आज 2081 साल माघ 5 गतेका दिन गोदावरी नगरपालिका वार्ड नम्बर 13 मा पर्ने श्री सन्तानेश्वर महादेव शिवलिङ्ग सतीदेवीको चाहिँ ओठ पतन भएको ठाउँमा हामी आएका छौँ। त्यहाँ चाहिँ राम्रो गरी मन्दिर बनाएको रहेछ। एकजना गुरु सुवेदी गुरु हुनुहुँदो रहेछ, उहाँले संरक्षण गर्नुहुँदो रहेछ। ए, गौतम पो हुनुहुँदो रहेछ, गल्ती भयो, क्षमा दिनु होला। गौतम गुरु हुँदो रहेछ, उहाँ चाहिँ उहीँ झापाको अरे। अनि यहाँ चाहिँ राम्रो छ। अलिकति गुरुले चाहिँ हो कि अब यो सबै यो परेवाको दिशा चाहिँ साह्रै धेर परेको देखिन्छ। अब यता यो गुरुले सफा गर्ने कोसिस गराउनु होला। यता नन्दी राखेका छ, यता ऊ राखेका छ, यता ठुल्ठुला घन्टी छन्, यस्तो भ्यू राखेको छ। यता 64 शिवलिङ्ग तथा चारधाम चाहिँ स्थापना गरिरहनु भएको छ। यता यताबाट सबै भ्यू देखिन्छ, वरिपरिबाट चाहिँ भ्यू देखिन्छ, यताबाट झन् राम्रो देखिन्छ। यता एउटा धर्मशाला पनि बनाएको छ। अनि यहाँ आउन चाहिँ तलबाट यसको फेदी रहेछ, फेदीबाट चाहिँ राम्रो सिँढी बनाएको छ। मैले चाहिँ गन्दा मिस्टेक भएन भने एक वर्षका भनेर बनाएको छ 365वटा। अब यसरी नै यता छ, चार ढोका ठ्याक्कै छ, पूर्व पश्चिम उत्तर दक्षिण फर्काएर बनाएको छ। यता पश्चिमतिर आयो भने चाहिँ ए तलबाट प्लेनहरू आएको देखिन्छ। यता चाहिँ ठुलो, अनि यहाँ बरको रुख पनि छ। अनि यताबाट काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ सबै देखिँदो रहेछ। यहाँ चाहिँ राम्रो पसल पनि थापेको छ एउटा, बिक्री पनि राम्रो हुन्छ। एउटा बहिनी रहेछन्, नेउपानेकी छोरी, घिमिरेकी बुहारी, कुराउनी बेच्ती रहेछन्। तिनले चाहिँ नि कुराउनी बेचेर हामीले किनेर पनि खायौँ, अरू मान्छे आए किनेर खान पनि पाइने। ओ यता हेर्नु, यता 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 ललितपुरको तल तलबाट यता हुँदै उहाँ स्वयम्भू पनि देखिने, उता ऊ उहाँ धरहरा पनि देखिने, एयरपोर्ट प्रष्ट देखिने। यताको माथि त्यो हाम्रो गट्ठाघरभन्दा माथिको सन सिटी प्रष्टै देखिने, अनि यता यता पर देखिने। अब यहाँ अलिकति चाहिँ गुरुले पनि त्यति बुझ्नु भएन। यी सगरमाथा हिमालहरू 1 2 3 4 5 6 7 8 9 10 11 12वटा देखिन्छन्। यिनीहरूका नाम पनि यहाँ प्रष्ट पारौँ भन्ने थियो, अलि सकिएन। यसरी राम्ररी सबै देखिने उग्रेको छ, छ्याङ्ग उग्रेको छ। यो उग्रेको चाहिँ अझै क्लियर चाहिँ तुवालो अलिअलि भएको हुनाले त्यस्तो छ, राम्रो छ, सबैले एकखेप आए हुन्छ। अझै सन्तान नहुनेले चाहिँ धेरै आउने, यहाँ आएर भाकल गर्ने, भाकल मागेर गएर चाहिँ प्राप्त भएको भनेर चाहिँ यहाँ गुरुले भन्दै हुनुहुन्छ। एकजना बहिनीले पनि त्यो कुरा भनिरहनु भएको छ। त्यसो भन्दै सबै त्यस्तो इच्छा हुनेले यहाँ आएर चाहिँ सन्तान मागेर प्राप्ति गरेर गरे हुन्छ भन्दै आजलाई यति गर्दै धन्यवाद।